नमस्कार साथीहरू, गुड इभिनिङ सबैलाई। हजुरहरूले भने बमोजिम मैले बचतका भिडियोहरूमा बनाइरहेको थिएँ, माया ममता दिनुभएको छ र हजुरहरूले सोधेको क्वेसन छ। धेरैजना साथीहरूले सोधिरहनु भएको छ कि बचत गर्ने बचत गर्ने त भन्नुहुन्छ, अनि हाम्रो त ऋणले डुबेर बर्बाद भइरहेको छ, ऋण कसरी चाँडै तिर्ने होला, त्यो भिडियो पनि ल्याइदिनु परेन, त्यसमा पनि केही छ कि उपाय बताइदिनु पर्यो भनेर गुनासो गर्नुभएको थियो र भन्नुभएको थियो क्वेसन। त्यसको उत्तर मैले एउटा यस भिडियोमा प्रस्तुत गर्दैछु कि ऋण हामीले कसरी चाँडै चुक्ता गर्न सकिन्छ, कसरी चाँडै तिर्न सकिन्छ, के कसरी गर्न सकिन्छ त, हामीले चाँडै ऋण तिर्नको उपायहरू के के छन् त भनेर मैले हजुरहरूलाई सातवटा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। सातवटा महत्त्वपूर्ण टिप्सहरू छन् जो ऋण हामीलाई चाँडै चुकाउनका लागि आवश्यक छ। त्यसमा पहिलो नम्बरमा छ ऋणको लिस्ट बनाउने है साथीहरू। सबैभन्दा पहिले लिस्ट बनाइयो भने हामीले ऋणलाई चाँडै तिर्न सक्छौँ र लिस्ट छ भने हामीले कहाँ ऋण कसको छ, कति छ, के छ भनेर सबै जानकारी पाउन सक्छौँ। अनि दोस्रो नम्बरमा छ साथीहरू, जुन ऋणको ब्याजदर धेरै छ नि त्यसलाई पहिले तिर्ने कोसिस गरौँ साथीहरू। यदि जुन ऋणको ब्याजदर धेरै छ त्यसलाई पहिले तिर्ने कोसिस गरियो भने ऋणको बोझबाट अलि हल्का हुन्छ। अनि तेस्रो नम्बरमा साथीहरू, अनावश्यक खर्च नगर्ने साथीहरू। अनावश्यक खर्च गरियो र अब यतिकै नै हच्केर आफ्नो यतिकै नै बचाउने कोसिस गरेर पनि ऋण तिर्न पर्छ। यतिकै नै आफ्नो आवश्यकताभन्दा बढी खर्च नगर्ने कोसिस गरौँ, कम खर्च गर्ने कोसिस गरियो भने तेस्रो नम्बरमा त्यो कुराले हामीलाई सहयोग गर्नेछ। अनि चौथो नम्बरमा छ साथीहरू, कमाइका बाटाहरू अलि धेरै खोज्ने कोसिस गरियो भने कमाइका बाटा खोजौँ। एक ठाउँबाट कमाइन्छ, दुई ठाउँबाट कमाइन्छ, तिन ठाउँबाट कमाइन्छ, कुनै कुनै बाटाहरू छन् कि, कुनै बाटो छ कि कहाँबाट कमाइ अलि धेरै बढ्छ त, पैसा आफ्नो हातमा कसरी चाँडै आउँछ त, कुन ठाउँबाट अलि धेरै पैसा आउँछ त भनेर त्यो पनि अलि प्रयास गर्न पर्यो। गरियो भने ऋण तिर्नलाई र चाँडै तिर्नलाई सजिलो हुन्छ। अनि पाँचौँ नम्बरमा छ साथीहरू, आफ्नो परिवारलाई ऋणको बारे यहाँ यति छ, यसरी तिरौँ, कसरी तिरौँ भनेर सरसल्लाह गर्न एकदम आवश्यक छ। परिवारसित सँगै मिलेर तिर्यो भने त्यो ऋण तिर्न अलि सजिलो हुन्छ। अनि छैटौँ नम्बरमा छ साथीहरू, आफूले त खर्च कम गर्ने गर्ने भने परिवारको पनि खर्च कम होस् भनेर परिवारसँग मिलेमतो गरेर त्यसलाई चाँडो ऋण तिर्न सकिन्छ र कहाँ बचाउँ, कहाँ कसरी गरौँ भनेर छलफल गरेर परिवारसँग मिलेर तिर्न सकिन्छ। अनि सातौँ नम्बरमा छ साथीहरू, यदि धेरै ब्याजदरमा ऋण पहिले ल्याइएको छ भने त्यसलाई पहिले कम ब्याजदरमा अथवा निर्ब्याजे पैसा कहीँबाट खोजेर ल्याएर त्यो तिर्ने, त्यसपछि अरू निर्ब्याजे ब्याज त बिहान ब्याज बिना त्यो आस्ते आस्ते तिर्न गऱ्यो भने ऋणको बोझबाट र ऋणको भारबाट अलिक कम हुँदै जान्छ। ऋणको ब्याजदरमा भन्दा निर्ब्याजे ब्याज लिँदा त्यसलाई आफूलाई फाइदा पनि हुन्छ, अलि थोरैले हुने भयो, त्यो गर्न सकिन्छ साथीहरू। साथीहरूलाई फेरि पनि मैले रिन्यू गराउन चाहन्छु कि ऋणको लिस्ट बनाउनुहोस्। जुन ऋणको ब्याजदर धेरै छ त्यसलाई पहिले तिर्ने कोसिस गर्नुहोस् दोस्रो नम्बरमा। तेस्रो नम्बरमा छ अनावश्यक खर्च नगर्नुहोस्। चौथो नम्बरमा छ कमाइका बाटाहरू अपनाउनुहोस्, अरू बाटाहरू पनि छन् कि भनेर कोसिस गर्नुहोस्। र पाँचौँ नम्बरमा छ आफ्नो परिवारसँग सरसल्लाह लिनुहोस्। र छैटौँ नम्बरमा छ परिवारसँग मिलेर ऋण तिर्ने कोसिस गर्नुहोस्। परिवार सबै मिलेर अनावश्यक खर्च नगर्ने कोसिस गर्नुहोस्। र सातौँ नम्बरमा छ कम ब्याजमा अथवा निर्ब्याजे पैसा ल्याएर पहिले ब्याजै भएको पैसा तिर्ने कोसिस गरौँ, त्यसपछि अरू ऋण तिरौँ। यति त्यस्तो गरियो भने पक्कै पनि सबै ऋण तिर्न सकिन्छ भन्दै यस सकिन्छ। पक्कै पनि मेरो भिडियो अन्तिमसम्म हेर्नुहोस् भन्ने आशा छ र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला र अरू भिडियो कस्ता ल्याउँ कमेन्ट गर्दै गर्नु, भिडियोमा सब्सक्राइब गर्नु भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।